सा सा रे सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग म ग रे सा सा रे ग म ग रे सा सा रे ग ग रे सा सा रे ग म ग रे सा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। सा सा रे म प नि सा सा नि प सा नि प म रे सा सा रे म प नि सा सा नि प म रे सा। हे कृष्ण बजाइदेऊ त्यो तिम्रो बाँसुरी। राधेश्याम। श्रीमद्भागवत महापुराणमा पाँचवटा गीतहरू छन्, अत्यन्त सुन्दर गीतहरू छन्। ती सबै दशम स्कन्धमा छन्। दशम स्कन्धको 21औं अध्यायमा वेणु गीत छ र त्यो वेणु गीतको एउटा श्लोक छ जसले शुकदेव स्वामीलाई आफ्नो समाधिबाट पनि बिउजाएको थियो। त्यो मन्दाक्रान्ता छन्दमा छ। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो रधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। यो श्लोक छ। 21औं अध्यायमा वेणुगीतको एउटा श्लोक प्रस्तुत गरियो। त्यसपछि 31औं अध्यायमा गोपी गीत छ, 19 श्लोकमा छ त्यो। र त्यसलाई गोपी गीतलाई मध्यमावती, दक्षिण भारतको सङ्गीतमा मध्यमावती भनिन्छ कर्नाटिक म्युजिकमा, र हाम्रो नेपाल र उत्तर भारतको शास्त्रीय सङ्गीतमा यसलाई मधुमात सारङ्ग पनि भनिन्छ, मध्यमात सारङ्ग पनि भनिन्छ। त्यो रागमा चाहिँ नि गोपी गीतलाई गाउन सकिन्छ। सा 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 रे नि नि रे सा सा जयति तेधिकं जन्मना ब्रज, यसमा गाउन सकिन्छ। त्यसपछि अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 35औं अध्यायमा युगल गीत छ। सासु बुहारी मिलेर गाउन सकिने भान्सामा काम गर्दा, दिदीबहिनी मिलेर गाउन सकिने, नन्दा आमाजु मिलेर गाउन सकिने, देउरानी जेठानी मिलेर गाउन सकिने। र भान्सामा काम गर्दा, खाना बनाउँदा खाना पनि बडा मधुर हुने, मिठो हुने र यता गीत पनि गाइने, काम पनि सकिने, भगवानको नाम कीर्तन पनि हुने, काम पनि सकिने, कति राम्रो, कति राम्रो यो युगल गीत छ, दुईटा मिलेर जोडी मिलेर गाउने। त्यसपछि 47औं अध्यायमा भ्रमर गीत छ। 47औं अध्यायमा भ्रमर गीत छ। त्यो भ्रमर गीत मात्र कोर मुख्य भ्रमर गीत 10 श्लोकमा छ, त्यो चाहिँ नि मालिनी छन्दमा छ। गोप्युवाच, एउटा श्लोक प्रस्तुत गरौँ। मधुपकितबन्धो मास्पृशाङ्घ्रिं सपत्न्या कुचबिलुलितमाला कुङ्कुमस्मश्रुभिर्न वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतास्त्वमिदृक्। यो शैलीमा छ। त्यसपछि भागवतको अब 21औं अध्यायमा वेणुगीत भनियो, 31औं अध्यायमा गोपीगीत भनियो, 35औं अध्यायमा युगल गीत भनियो, 47औं अध्यायमा भ्रमर गीत भनियो। दशम स्कन्धको 90औं अध्याय जुन अन्तिम अध्याय पनि हो दशम स्कन्धको, धेरै लामो 90वटा अध्याय छन्, त्यसमा महिषी गीत छ। त्यहाँ पनि मन्दाक्रान्त के अरे मालिनी छन्दमा दुईटा श्लोकहरू छन्। कुररी बिलपसि त्वं वीत निद्रा न शेषे स्वपिति जगति रात्र्यामीश्वरो गुप्त बोध, यस्तो श्लोक छ। र यसरी 5 गीत छन्। ती 5 गीत मध्ये भागवतको पुराणहरूमा सर्वश्रेष्ठ पुराण चूडामणिका रूपमा भागवत रह्यो, श्रीमद्भागवत महापुराण। त्यसपछि भागवतको मुटु दशम स्कन्ध, दशम स्कन्धको मुटु रास पञ्चाध्यायी। रास पञ्चाध्यायी भनेको 29औं अध्यायदेखि 29, 30, 31, 32, 33 अध्याय। रास पञ्चाध्यायीको पनि मुटु गोपीगीत। र गोपीगीत भागवतको यसरी हेर्दा गोपीगीत भागवतकै मुटु मानिन्छ। रास पञ्चाध्यायीको मुटु पनि भयो, दशम स्कन्धको मुटु पनि भयो, भागवतकै मुटु भयो। र यो गोपीगीत यसरी चाहिँ नि अब 19 श्लोक भएको गोपीगीत अत्यन्त महत्त्वपूर्ण छ। उच्चारण गर्न पनि त्यति कठिन छैन, वेदस्तुति जस्तो अप्ठ्यारो पनि छैन। र विद्वानहरूले कथाभन्दा भन्ने गर्नुहुन्छ, दशम स्कन्ध जस्तो स्कन्ध छैन भागवतमा, बर्हापीडम नटवर वपुः जस्तो श्लोक छैन, गोपीगीत जस्तो अध्याय छैन, अनि चाहिँ नि यो वेदस्तुति जस्तो स्तुति छैन भनेर विद्वानहरू वृन्दावन धाममा भागवत वाचन गर्ने वरिष्ठ वरिष्ठ विद्वानहरू, मूर्धन्य विद्वानहरूले पनि यो भन्ने गर्नुहुन्छ। यो वास्तवमा आफूले पनि अध्ययन गर्दा मैले पनि त्यही कुरा पाएँ। यहाँ हाम्रा पिताजी अहिले ब्रह्मलीन भइसक्नुभयो र गोलोकधाम गइसक्नुभयो। उहाँले यो 2074 सालमा यो धरतीलाई छोड्नुभयो र उहाँले वृन्दावनमा बसेर 3 वर्षसम्म भागवतको अध्ययन गर्नुभएको रहेछ शुकाचार्य गुरुसँग। त्यहीँ वैष्णव दीक्षा पनि लिनुभएको र उहाँले वेदान्त दर्शनमा शाङ्कर वेदान्तमा आचार्य पनि गर्नुभएको थियो। र उहाँले यो भागवत भन्ने परम्परा पढ्ने परम्परालाई पनि आफ्नो सन्ततिमा हस्तान्तरण गर्नुभयो। जस्तो मैले यो अकिञ्चनले यो भागवत वाचन गर्ने मौका पनि पायो, 5 पल्ट वाचन पनि गर्यो र अध्ययन पनि दिनदिनै गर्छ, अलिकति भए पनि पाठ गर्ने प्रेरणा मिलेको छ, पिताजीको आशीर्वाद मिलेको छ। र पिताजीको स्मृतिमा पिताजीले वाचन गर्नुभएको स्वरमा यहाँ गोपी गीत प्रस्तुत गरिँदैछ। उहाँले त्रिवीको आवासमा बस्दाखेरि 84 वर्ष पुगेर 85 वर्षको उमेरमा प्रवेश गरिसक्नु भएको थियो। सोही अवस्थामा त्रिभुवन विश्वविद्यालयको कीर्तिपुरको गवेषक आवासगृह 15मा बस्दाखेरि माताजी त अब 2070 सालमा जानुभयो 83 वर्षको उमेरमा। पिताजीले त्यति बेला आवासमा वाचन गर्नुभएको गोपी गीतलाई उहाँकै शब्दमा प्रस्तुत गरिँदैछ। जय जय श्री राधे श्याम।
जयति तेऽधिकं जन्मना व्रजः शरत इन्दिरा शश्वदत्र हि। दैतदृश्यतां दिक्षुतावका त्वयि धृता शवस्त्वां विचिन्वते। शरदुदाशये साधुजातस सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरदनिर्नतो नेह किं वधः। सजलाप्ययाद् व्यालराक्षसात् परशमारुताद् वैद्युतानलात् वृषमयात्मजाद् विश्वतो भयात् ऋषभते वयं रक्षिता मुहुः। न खलु गोपिकानन्दनो भवान् अखिलदेहिनाम् अन्तरात्मदृक्। इथन साथितो विश्वगुप्तये सख उदेयिवान् सात्वतां कुले। प्रथिता भयं वृष्णिधूर्यते चरणमीयुषां समतृप्तिर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिन श्रीकरग्रहं। व्रजनातिहन् वीरयोषितां निरजनस्मय ध्वंसनस्मित रसखे भवत किङ्करी स्मनो जलरुहाननं चारितर्शय। प्रणतदेहिनां पापकर्शनं प्रणतरानुजं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं विरुकुचेषु न कृन्दिः क्षयं। मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षण गिरिकदीरिमा वीरमुह्यति रधरसीधुना प्याययस्वनः। तव कथामृतं तप्तजीवनं कविरीचितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जनः। प्रसितं प्रिय प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं रहसि संविदो या हृदि स्पृशः वखनो मनः क्षोभयन्ति। चलसि यद्व्रजाचारयन् पशून् सुन्दरं नाथ ते पदं शिरतृणाङ्कुरैः सीदते तिनः। पल्यतां मनः कान्त गच्छति दिनपरीक्षये नीलकुन्तलैर्अनुरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन् मुहुर्मनसि न स्मरं वीरयच्छसि। प्रणतकामदं पद्मजार्चितं चरणिमण्डनं ध्येयमापदि चरणपङ्कजं सन्तमं तते रमणनस्तने स्वर्पयाधिहन् सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम् इतररागविस्मारणं नृणां वितरवीरनस्ते धरामृतम्। अटति यद्भवानन्निकाननं त्रुटिर्व्यायते त्वामपश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्षतां पक्ष्मकीदृशाम्। पतिसुतान्वय भ्रातृबान्धवा नति विलङ्घ्यते त्यच्युतागतः गतिविदस्तबोधगीतमोहितः हितवयोषितः कस्त्यजेन्यसि। रहसि संविदं हृक्षयोदयं प्रहसिताननं प्रेमवीक्षणं बृहद्वरश्रियो वीक्ष्यधामते मूरति स्पृहा मुह्यते मनः। व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहन्त्रलं विश्वमङ्गलं त्यज मनाक्तन त्वत्स्पृहात्मनां स्वजनहृदरुजान्यन्निषूदनं। यत्ते सुजातचरणाम्बुरुहं स्तनेषु पीतासनैः प्रियदधीमहि कर्कशेषु। तेन अटवीम् अटसि तद्व्यतते न किं स्वेत् कूर्पादिप्रभृतिधीर्भवदायुषां नः। श्रीमद्भागवते महापुराणे पूर्वार्धे रासलीलायां गोपीगीतं नाम एकत्रिंशत्तमोऽध्यायः समाप्तः।
31 अध्याय।
एकत्रिंशोऽध्यायः समाप्तः।
श्री हरये नमः।
श्रीहरये नमः।
बरहापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः।
अहो बकीयं स्तनकालकूटं जिघांसया पायदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम, कं वा दयालुं शरणं व्रजेम।
अब यो श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धदेखि प्रारम्भ गरेर हाम्रा इष्ट देवता श्रीदेवी भूदेवी सहित श्वेत वराह मष्टा गेवाली वंशका गेवाली गोत्रसँग सम्बन्धित सबैका वराह मष्टा श्वेत वराह मष्टा देवता कहीँ कहीँ फरक ढङ्गले पनि मनाइन्छ होला, सायद बजेगाईहरूले कसरी मनाउनुहुन्छ, बजेगाईसँग पनि हाम्रो गोत्र मिल्दछ। हाम्रा कुलदेवता को स्मृतिमा उहाँकै नामबाट श्रीमद्भागवत महापुराणको एक आवृत्ति सकौँ भन्ने उद्देश्य, पवित्र उद्देश्य लिएर पारायण सुरु गरिएको थियो। त्यो बिचमा भागवत कुञ्ज कथासारका रूपमा रहेको ज्योतिप्रसाद गौतमद्वारा लेखिएको भागवत कुञ्जलाई प्रस्तुत गरियो। त्यसमा आधारित कथावस्तु त्यतिखेर हाम्रा प्रिय नाति बाबु 8 महिनाका, उनी अहिले 9 महिनामा चलिरहेका छन्। उनी पनि अस्ट्रेलियाबाट आएको हुनाले सुभान नाति बाबु र हाम्रो नातिनी पनि आएकी थिइन्। नाति नातिना छोरी ज्वाइँ आएर रमाइलो पनि भयो। र नाति बाबु नातिनीलाई पनि साथमा लिएर कहीँ कहीँ चाहिँ नि भागवत वाचन गरिएको छ केही अध्यायहरू। यो पनि सौभाग्य प्राप्त भयो मलाई। र भागवत कुञ्ज सकियो। त्यसपछि बिचमा भागवत कुञ्ज सक्ने क्रममा त्यो फेरि केही समय रहेको थियो, त्यत्तिकै भागवत मूल पाठ र मूल पाठलाई फेरि अगाडि बढाइयो। र आज 2079 साल आषाढ 25 गते आज चाहिँ नि शनिबारको दिन, भोलि 26 गते आइतबार हरिशयनी एकादशी छन्। भोलिदेखि चतुर्मास पनि प्रारम्भ हुन्छ। तुलसी रोपण गर्ने दिन र पूजा गर्ने, चतुर्मास प्रारम्भ गर्ने। चतुर्मासमा भागवत कथा पनि लगाउने गरिन्छ। चतुर्मासभरि सकिने गरी भागवत कथा भन्ने चलन पनि छ। र अब यही क्रममा आज यो षष्ठ स्कन्ध समाप्त भएको दिन आज 25 गते। र त्यसपछि दिउँसो पनि फेरि अहिले मध्याह्नपछि भनौँ अपराह्न भइसक्यो। अहिले त अब झन्डै अहिले समयअनुसार 6:45 हुन लागिसकेछ, 18:39 भनेर लेख्यो यहाँ। र फेरि हाम्रा गोलोकवासी पिताश्री जसले वृन्दावनमा 3 वर्षसम्म बसेर भागवत अध्ययन गर्नुभयो शुकाचार्य गुरुसँग, र वैष्णव दीक्षा पनि निम्बार्क सम्प्रदायमा वैष्णव दीक्षा लिएर दीक्षित हुनुभयो र साहित्य र वेदान्तमा आचार्य गर्नुभयो, वेदान्त शाङ्कर वेदान्तमा आचार्य गर्नुभयो, भागवत पनि अध्ययन गर्नुभयो। र उहाँले अध्ययन गरेको उहाँलाई हरेक भागवतको पद पदको अर्थ लाग्दथ्यो। उहाँकै आशीर्वादद्वारा मैले पनि यो भागवत जानी नजानी भन्ने रुचि लिएँ, मलाई पनि प्रेरणा भयो, आशीर्वाद प्राप्त भयो र त्यो परम्परा कायम गर्न सकियो। र अब चाहिँ नि यही क्रममा पिताजीले वाचन गर्नुभएको आवासमा छँदाखेरि त्रिभुवन विश्वविद्यालय किर्तिपुर को गवेश आवास गृह 15 मा रहँदाखेरि पिताजीले वाचन गर्नुभएको गोपी गीत उहाँकै शब्दमा यहाँ प्रस्तुत गरियो। अब तत्पश्चात यहाँ थोरै केही कीर्तनहरू नमुनाको रूपमा केही थोरै सिलेक्टेड कीर्तनहरू पनि यहाँ प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। राधे राधे, राधे श्याम, राधे श्याम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। आज हाम्रो कुटीमा यस सदनमा दुईटा विद्वानहरू आउनुभयो, युवा विद्वानहरू, र एकजना डाक्टर चूडामणि पाण्डे, अर्को उहाँको सहधर्मिणी डाक्टर विमला कुमारी जयसी, दुईजना भएर दम्पति भएर आउनुभयो। धेरै बेर भलाकुसारी पनि गर्ने मौका पाइयो। र डाक्टर चूडामणि पाण्डेले 26 वर्षको उमेरमा विद्यावारिधि गर्नुभयो नेपालमा। सायद अहिलेसम्मको PhD गर्नेहरूको इतिहास हेर्ने हो भने सबभन्दा कम उमेरमा उहाँले नै विद्यावारिधि गरेको जस्तो लाग्छ। उहाँले भाषा विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। उहाँको अर्को डाक्टर विमला कुमारी जयसीजीले उहाँले चाहिँ नि योगमा विद्यावारिधि गर्नुभएको छ। संस्कृत विश्वविद्यालयबाट, नेपाल संस्कृत विश्वविद्यालयबाट योग विषयमा विद्यावारिधि गर्नुभएको छ। र यसरी चाहिँ नि उहाँहरू केही बेर बस्नुभयो र उहाँसँग अलिकति सङ्गीत को कुरा पनि गऱ्यौँ। सङ्गीतमा उहाँहरूको पनि रुचि रहेछ, उहाँले पनि पढ्ने भन्नुभएको छ। र अब यसरी आज बडो पवित्र दिन, भोलि हरिशयनी एकादशी, हरिशयनी एकादशीमा पनि डाक्टर पाण्डेज्यूलाई मैले उहाँहरूलाई आउन भन्ने अनुरोध गरेँ। र मलाई हाम्रा प्रिय भाइ केदार बजगाईँले हरिसिद्धिमा जो बस्दछन् उनले चाहिँ नि भोलि जम्मा भएर एकादशी कार्यक्रम गर्नुपर्छ दाई भनेर बोलाउनु भएको छ, भाइले बोलाएका छन्। अब त्यसपछि भोलि त्यो कार्यक्रम छ र आज चाहिँ गोपी गीत भागवतको मुटुको रूपमा रहेको दशम स्कन्धको मुटु रास पञ्चाध्यायी, रास पञ्चाध्यायीको मुटु गोपी गीत र यसरी भागवतकै मुटु दशम स्कन्ध, दशम स्कन्धको मुटु रास पञ्चाध्यायी गर्दै गर्दै जाँदा यो गोपी गीतलाई भागवतकै मुटु भन्न सकिन्छ। अत्यन्त महत्त्वपूर्ण छ। 19 श्लोकमा रहेको गोपी गीत यो चाहिँ पिताजीको शब्दमा यहाँ प्रस्तुत गरियो। र भोलि चतुर्मासा भएको हुनाले अब यो चतुर्मासा भरिको अवधिमा भागवत एक आवृत्ति वाचन गर्ने, पारायण गर्ने, कथा भन्ने गर्न अत्यन्त राम्रो मानिन्छ, गर्ने चलन छ। त्यो गर्ने क्रममा अब हाम्रो वातावरण मिल्यो भने मैले पनि त्यो भागवत सक्ने अब श्रोताहरू भएको अवस्थामा भागवत चाहिँ भन्ने मैले इच्छा गरेको छु, रुचि छ। र अब हेरौँ के कसो हुन्छ। भोलि एकादशी कार्यक्रममा पनि कुराकानी हुनेछ। र यहाँ प्रस्तुत गरिएको यो जुन गोपी गीत छ यसलाई मैले पछि हाम्रा भक्त हाम्रो ज्ञानोदय सत्सङ्ग जागरण समाजका सदस्यहरू, अहिले संस्था त नवीकरण गरिएको छैन, पदाधिकारीहरू फेरि नयाँ छान्नुपर्ने छ। तर पहिलेका हामी सदस्य त्यहाँको त्यसको सदस्य त छौँ हामी, र सदस्यहरूलाई पनि म यो चाहिँ नि दुईजना म मुख्य सदस्यहरूलाई म यो सेयर गराउँछु। यो अपलोड गरिसकेपछि यो भिडियो म पठाउँछु र भोलि त्यहाँ कार्यक्रममा पनि छलफल हुन्छ होला। र हामीले चाहिँ नि अब अनुकूल पर्यो भने यो चतुर्मासा, अहिलेको चतुर्मासामा भागवत एक आवृत्ति भन्नेछौँ। र यो जसको इच्छा हुन्छ हामीले यो सुविधा दिन्छौँ। जसको इच्छा हुन्छ कसैले आफ्नो घरमा बोलाएर एक दिन 2-3 घन्टाको कार्यक्रम गर्न इच्छा लिनुभयो भने, रुचि लिनुभयो भने त्यो उहाँहरूलाई खुला छ, म सहयोग गर्न तत्पर छु भनेर मैले चाहिँ नि आफ्नो प्रतिबद्धता यहाँ व्यक्त गरेँ। यति भन्दै अब चाहिँ नि अब केही बेर कीर्तन गर्ने अठोट गरियो, केही कीर्तन प्रस्तुत गरिँदैछ। र आर्ट अफ लिभिङ अर्थात् त्यसलाई नेपालीमा भन्दा जीवन जिउने कला भनिन्छ। त्यसका संस्थापक सद्गुरु श्री श्री रविशङ्करजी महाराज हुनुहुन्छ। उहाँले स्थापना गरेको यो संस्था एकदम अघि बढिरहेको छ। विश्वका प्राय सबै मुलुकहरूमा आर्ट अफ लिभिङका केन्द्रहरू छन्, ट्रेनिङ हुन्छ। र उहाँले विकसित गरेको त्यो संस्थाले विकसित गरेको सुदर्शन क्रिया अत्यन्त उपयोगी छ स्वास्थ्यका लागि। र त्यो संस्थाले त्यो आर्ट अफ लिभिङ को टिमले एउटा भगवानको कृष्णको अत्यन्त सुन्दर कीर्तन सङ्कीर्तन पनि निर्माण गरेको छ, रचना गरेको छ। त्यो 2750जना कलाकारहरूले एकैचोटि प्रस्तुत गरेर अत्यन्त सुन्दर शैलीमा, आकर्षक शैलीमा प्रस्तुत गरेर त्यो गिनिज बुकमा पनि दर्ज भएको छ। र त्यही कीर्तनलाई यहाँ प्रस्तुत गरिँदैछ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। यो छ यसको बोल। यो चाहिँ नि एफ सार्प स्केलबाट यहाँ बजाइँदैछ, प्रस्तुत गरिँदैछ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। वनमाली मुरलीधारी, वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी, गोपी मनहारी, गोपी मनहारी। वनमाली मुरलीधारी, वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी, गोपी मनहारी, गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे गाओ रे रास रचाओ रे, नाचो रे गाओ रे रास रचाओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। बोलिए श्री वृंदावन बिहारी लाल की जय, बाल मुकुंद भगवान की जय, सत्य सनातन वैदिक धर्म की जय, गोपी गीत की जय, श्रीमद्भागवत महापुराण की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, बागमती गंगा की जय, श्री कृष्ण गण्डकी माता की जय, शालग्राम भगवान की जय, मुक्ति क्षेत्र की जय, बराह क्षेत्र की जय, देवघाट धाम की जय, मालिका देवी की जय, रैना देवी माता की जय, श्रीदेवी भूदेवी सहित श्वेत बराह देवता की जय, मांडव कुल देवता की जय, ऋणी ऋषिकेश सब भगवान की जय, गायत्री माता की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, मुक्तिनाथ भगवान की जय, शालग्राम भगवान की जय, काशी विश्वेश्वर भगवान की जय, डोलेश्वर भगवान की जय, कुशेश्वर भगवान की जय, बाघभैरव भगवान की जय, अजिमा देवी माता की जय, 33 कोटि देवताहरू की जय, भगवत भक्तहरू की जय, अष्टादश पुराणहरू की जय, सम्पूर्ण शास्त्रहरू की जय, सत्य सनातन वैदिक धर्म की जय, भक्तवत्सल भगवान की जय, भगवत भक्तहरू की जय, हरिशयनी एकादशी की जय, चतुर्मास की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा ल्याइदेऊ भगवान। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको